सम्झेर काम गरेका छैनौँ हामीले, सजिलै छ। अब बिहान अब यस्तो चिसो बेलामा पनि हामीले चिसो मानेका छैनौँ, अँध्यारोमै आएर काम गरेका छौँ। अब मेयर साहबको काममा अब धेरै नै राम्रै गरेका छौँ जस्तो लाग्छ।
हामीहरूले मात्रै गरेर हुँदैन नि त, हामीले एक दिन गरेर सफा हुँदैन। सक्छौँ सबैले सफा गरौँ, सक्दैनौँ कसैले पनि फोहोर नगरिदिउँ।
अहिले त धेरै फरक भएको छ। मैले अब कसरी म भन्नै सक्दिनँ क्या, मेरो मनदेखि नै हो क्या, भन्नै सक्दिनँ मैले, मुखले त्यो बयान गर्नै सक्दिनँ।
महानगरपालिकामै करारमै राख्नु सक्नु भएन भने पनि कम्पनीबाट पाउनुपर्ने तलब त हामीले पाइदिए हुन्थ्यो नि त, त्यो तलब पनि पाएका छैनौँ।
सकेसम्म महानगरपालिकाले राखे हुन्थ्यो भन्ने धारणा हो हामीलाई चाहिँ।
कामै नपाउनुभन्दा काम त पाइया छ भन्ने हिसाबले काममा आइया छ के।
फोहोर गर्नु आफ्नो अनुशासित हित भएका मान्छेहरू हुन्। अब आफैले बुझेर आफ्नो मैदान आफूले सफाइ गर्ने कुरा हो, गर्दैनन्। अब
दर्शकबिन नमस्कार, म पवन परियार। यतिखेर पनि म टुडिखेलमा आइरहेको छु। यहाँ फेरि आज काठमाडौँ महानगरपालिकाको टोली टुडिखेलमा सरसफाइ गर्नको लागि आइरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्थ्यो, यहाँभन्दा अगाडि जताततै यतातिर फोहोर देखिन्थ्यो भने आज काठमाडौँ महानगरपालिकाको टोली त्यसलाई सरसफाइ गर्नको लागि यहाँ उत्रिसकेको छ। अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिका जताततै स्वच्छ सफा र देखिरहेको छ। सायद काठमाडौँ महानगरपालिकाका यसै टोलीहरूले दिनरात खटिएर सरसफाइ गरिरहनु भएको छ। यसको विषयमा आज हामी टुडिखेलमा आएका छौँ र के कसरी यहाँ सरसफाइ भइरहेको छ त, के कति फोहोर छ त तपाईँहरूले हेर्न सक्नुहुनेछ। यति धेरै फोहोर प्लास्टिक जन्य पदार्थहरू छन्, कुहिएका फोहोरहरू यहाँ जताततै फालिरहेको अवस्था हेर्न सक्नुहुनेछ। र साथै यहाँ आउने जो कोहीले यो ठाउँमा आउने व्यायाम गर्नको लागि आउनुहुन्छ, दौडको लागि, एक्सर्साइजको लागि, मर्निङ वाकको लागि यहाँ आउनुहुन्छ, उहाँहरूलाई पनि एकदमै स्वच्छ वातावरण भएको महसुस होस् भन्नको लागि काठमाडौँ महानगरपालिकाले यो योगदान गरेको छ र एउटा आफ्नो भूमिका निर्वाह गरेको छ। र साथै यहाँ आउने जो कोहीले पनि यहाँ आएर आफ्नो एक्सर्साइज गर्ने, बल खेल्ने, होइन मर्निङ वाक गर्ने जो कोहीले पनि यहाँ आएर एकदमै सरसफाइ गरिदिनु होला भनेर म त्यो पनि भन्न चाहन्छु। फोहोर जताततै नफालिदिनु होला भनेर पनि भन्न चाहन्छु। र साथै यसको विषयमा चाहिँ आज सरसफाइ गरिरहेको विषयमा चाहिँ यहाँका केही व्यक्तिहरूको प्रतिक्रिया के रहेको छ र तिनै काम गर्ने कामदारहरूको प्रतिक्रिया के रहेको छ त यसको विषयमा यो हेर्नुहोस्। यहाँ चाहिँ अहिले सरसफाइमा आइरहनु भएको छ, कति ठाउँमा भयो तपाईँले अहिले सरसफाइ गरिरहनु भएको?
हजुर, सरसफाइमा भइसक्यो। हामीले यहाँ अब 3 नम्बर वडा गर्छौँ हामी। हाम्रो वडा चाहिँ 3 नम्बर वडा हो। आज चाहिँ यहाँ खुला मञ्चमा बोला।
आज तपाईँहरू टुडिखेलमा आउनु भएको छ, टुडिखेलमा के कति फोहोर देख्नुभयो यहाँ चाहिँ?
फोहोर त कुरै नगरौँ, पराका पात, अब चुरोट खाने चुरोट खाने सबै पराका पात झार्नेले झार्छन्, एकदमै फोहोर छ।
कतिको सहज छ काम गर्न?
ठिकै छ, अब राम्रै छ। अब सकेसम्म महानगरपालिकाले राखे हुन्थ्यो भन्ने धारणा हो हामीलाई चाहिँ।
अहिले चाहिँ कसले राखेको छ?
अहिले कम्पनीले, कम्पनी कनेक्ट एचआरले राखेको छ।
वातावरण व्यवस्थापन विभागले। किन कम्पनीसँग अहिले सहज छैन?
अलि सहज छैन यत्रो। अब 8 घन्टा खट्छौँ हामी, बिहान 6 बजेदेखि 2 बजीसम्म। स्यालेरी नै थोरै छ कि 16,000 हो होइन, त्यतिले पुग्दैन नि त। अब आफ्नै खाजा, अब गाडी भाडा आफ्नै, अब टाढा टाढादेखि आउनुपर्छ, त्यो अनि गाह्रै छ नि त। त्यही भएर हामी 1 वर्ष भयो, भयो मुक्सिरमा 1 वर्ष भयो ठ्याक्कै।
कति भयो तपाईँ यस काममा लाग्नु भएको? कति समय भयो? एक वर्ष। तपाईँ यसरी काम गरिरहनु भएको छ, सरसफाइ गरिरहनु भएको छ होइन, आफैले एउटा काठमाडौँ महानगरपालिकालाई चाहिँ स्वच्छ राख्दाखेरि कतिको लागिरहेको छ?
आफैले चाहिँ सफा राख्न पाए हुन्थ्यो, कम्पनीलाई नदिए हुन्थ्यो सकेसम्म होइन। काठमाडौँ महानगरपालिकाले लिएदेखि हामीलाई धेरै नै राम्रो हुन्थ्यो क्या। हामीले त्यही नै धारणा छौँ कि।
यसको विषयमा भन्नुभएको छ, कुरा उठाउनु भएको छ,
अब हामीले त यहीँसँग बोल्या हो होइन, हजुरहरूसँगै बोल्या हो। कुरा त अब हामीले कहाँ उठाउने, हामी यस्ता साना मान्छेले के उठाउने, ठुला मान्छेले पो उठाउनुपर्छ।
के भन्न चाहनुहुन्छ यसको विषयमा मेयर साहबलाई चाहिँ?
हामीलाई चाहिँ बालेन शाहलाई जे होस् त्यही पनि रोजगार दिनुभएको छ, उहाँले गर्दाखेरि रोजगार पाएका छौँ। भए पनि महानगरपालिकाबाटै राख्दै हुन्थ्यो, उहाँले गरेर कोसिस गर्दै हुन्थ्यो भन्ने हाम्रो धारणा भएको हो।
उहाँको कामलाई कसरी हेरिरहनु भएको छ?
कामलाई त अब राम्रै छ भनौँ न। अब फोहोरहरू हाम्रो फोहोर माटो सबै नै, रोडहरू पनि यति यति माटो हुन्छ, उठाउँदै ल्याउँदैछौँ क्या। काम त हाम्रो त भनौँ न गाह्रै छ, गाह्रो त गाह्रो सम्झेर काम गरेका छैनौँ हामीले, सजिलै छ।
गाह्रो छ।
अब बिहान अब यस्तो चिसो बेलामा पनि हामीले चिसो मानेका छैनौँ, अँध्यारोमै आएर काम गरेका छौँ। अब मेयर साहबको काममा अब धेरै नै राम्रै गरेका छौँ जस्तो लाग्छ। उहाँले चाहिँ सकेसम्म कम्पनीमा नदिएदेखि हुन्थ्यो होइन, सकेसम्म महानगरपालिकामै राखेदेखि यति राम्रो हुँदैन भन्ने धारणा छ। हस्, लागेँ म चाहिँ यति नै कुरा गर्छु।
ए ल ल,
हस्।
मेरो नाम सबिना खड्का,
हजुर कहाँबाट आउनुभएको?
मेरो घर चाहिँ धादिङ।
ए आज चाहिँ यो टुडिखेलहरू सरसफाइ गरिरहनु भएको छ, कतिको सहज छ यहाँ चाहिँ?
सहजै छ र अब कतिको सहज भनौँ, सहजै छ, ठिकै छ।
कतिको फोहोर रहेछ यहाँ चाहिँ?
फोहोर त कति छ अब सबैले हेर्दा देखिने कुरा होइन, भन्दा भन्दा पनि हेरेर देखिने कुरा हो नि त। फोहोर त धेरै नै छ। अब यहाँ मान्छेहरू आउनुहुन्छ तर फोहोर गरिदिएर जानुहुन्छ के, आएर पनि फोहोर गरिदिएर जानुहुन्छ, त्यसैले फोहोर धेरै नै छ।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई, फोहोर गर्नेहरूलाई?
सकेदेखि सफा गरौँ होइन, नसकेदेखि बरु फोहोर पनि नगरौँ भन्न चाहन्छु। सक्नुहुन्छ सफा गरिदिनुहोस् होइन, हामीहरूले मात्रै गरेर हुँदैन नि त, हामीले एक दिन गरेर सफा हुँदैन। सक्छौँ सबैले सफा गरौँ, सक्दैनौँ कसैले पनि फोहोर नगरिदिउँ, त्यही भन्न चाहन्छु।
तपाईँहरू कम्पनीबाट होइन, कतिको सहज छ कम्पनीबाट चाहिँ तपाईँहरूलाई?
हजुर, अब कति सहज भन्दा पनि गाह्रो नै छ कम्पनीबाट त होइन। सकेसम्म हामीलाई महानगरपालिकाले नै लेखिदिए हुन्थ्यो। जति महानगरपालिकाले दिएको तलब छ त्यो त कम्पनीले काटेर दिन्छ नि त हामीलाई। अब यदि महानगरपालिकामै करारमै राख्नु सक्नु भएन भने पनि कम्पनीबाट पाउनुपर्ने तलब त हामीले पाइदिए हुन्थ्यो नि त, त्यो तलब पनि पाएका छैनौँ। अनि महानगरपालिकाले त दिएको तलबबाट काटेर आउँदाखेरिमा गाडी भाडा, खाजा, अब काम कहाँ हुन्छ, हाम्रो ठेगान हुँदैन। आज यहाँ बोलाइदिनुहुन्छ, भोलि कहाँ हामी काठमाडौँको 32 वडामा जानुपर्ने हुन्छ। अनि हामीलाई त गाह्रो त गाह्रै छ नि, गाह्रो छ। चुलो मात्रै बल्ल, चुलो बल्ललाई पनि धौधौ परिरहेछ, चुलो बल्ललाई नि गाह्रो छ।
गाह्रो छ।
हजुर,
के भन्न चाहनुहुन्छ यस विषय मेयर साहबलाई?
यस विषयमा मेयर साहबलाई के भन्न चाहन्छु भने नेपाललाई स्विजरल्यान्ड होइन, नेपाल नै बनाइदिनुहोस्, तर सबै तरिकाले बनाइदिनुहोस्। हामी काम गर्नेहरूलाई रोजगार त दिनुभएको छ होइन, रोजगार दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई, तर अलिकति सहज बनाइदिनुहोस् भन्न चाहन्छु। अनि महानगरपालिकाले नै राखेर करारमै राखिदिनु भयो भने सबैभन्दा राम्रो हुन्थ्यो। यही काम गरेर पनि चुलो बाल्न गाह्रो भइरहेको छ कतिजनालाई होइन। कामै नपाउनुभन्दा काम त पाइया छ भन्ने हिसाबले काममा आइया छ के, काम नपाएर बेरोजगारी बस्नुभन्दा काम पाइया छ भन्ने हिसाबले मात्रै काममा आइया छ। तर यसले सहजै त छैन, ठिकै छ।
हवस्, धन्यवाद।
धन्यवाद।
फर्स्ट अफ अल त सम्पूर्णलाई नमस्कार। मेरो नाम मिलन शाक्य, मेरो घर चाहिँ धादिङ।
हजुर, यहाँ टुडिखेलमा चाहिँ के को लागि आउनु भएको?
टुडिखेल चाहिँ हल्का अब हामी पढ्दै आउने क्रममा यसो घुम्न आएको अब साथीहरूसँग। यस्तै
यहाँ चाहिँ विशेष गरी मान्छेहरू एक्सर्साइज गर्नको लागि आउँछन्, मर्निङ वाकको लागि पनि आउने गर्छन् होइन?
हजुर
तपाईँहरू त्यतिको बिहानतिरको समय टुडिखेलमा चाहिँ कतिको गर्नुहुन्छ?
आइरहेको छौँ हामी, यता बाटो पर्छ यतै, अनि आइरहेको छौँ।
आज चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ टुडिखेलमा जुन यताउता फोहोर छ त्यसलाई चाहिँ एकदम सरसफाइ गरिरहेको छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
फर्स्ट अफ अल त म के भन्न चाहन्छु भने महानगरपालिका सफा गर्नुहुने बालेन शाह लगायत उहाँको टिमलाई नै फर्स्ट अफ अल धन्यवाद। अब सफा गर्नु नगर्नु त्यो छुट्टै कुरा हो, तर सफा राख्नु राम्रो कुरो हो होइन। अब सफा गर्नु भएको छ यहाँ धेरै, अब
सफा गरेरै सफा राखिने हो।
सफा गरेर राखिने हो। अब घुम्न आउनेहरूलाई पनि हुन त अब त्यहाँ सफा छ लगायत त्यो अब छुट्टै भाइब्स आओस् न, अब सफा भएर अब के भन्छ त्यसलाई त्यस्तै खालको होइन।
कस्तो देखिला त यहाँ एकदम सरसफाइ भएपछि?
मलाई एकदम राम्रो लागेको छ। अझ यसलाई भन्दा नि अझ सुधारेर अझ राम्रो बनाउन् होइन, त्यही हो।
मेरो बालेन शाह कस्तो लाग्छ?
बालेन शाहलाई त एकदम सल्युट छ, बालेन शाहलाई एकदम मनदेखि नै सल्युट छ मेरो।
के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ? उहाँको काम चाहिँ कसरी हेर्नु भएको छ अहिलेसम्म चाहिँ? पहिलेको काठमाडौँ महानगरपालिका अहिलेमा के फरक पाउनु भएको छ?
अहिले त धेरै फरक भएको छ, मैले अब कसरी म भन्नै सक्दिनँ क्या, मेरो मनदेखि नै हो क्या, भन्नै सक्दिनँ मैले, मुखले त्यो बयान गर्नै सक्दिनँ।
भनेपछि बयानै गर्न नसकिने अवस्था छ।
हजुर हजुर,
उहाँलाई कुनै सुझाव छ तपाईँको?
सुझाव भन्दा नि अब सुझाव त मैले दिनै पर्दैन, मभन्दा धेरै जान्ने हुनुहुन्छ, त्यही हो।
के छ, तपाईँ पनि भर्खर युवा हुनुहुँदो रहेछ, तपाईँले पनि मेरो बालेन शाह जस्तै भनेर काम गरौँ भन्ने सोच छ कि छैन?
सोच त तर सकिँदैन होइन, सोच भएर मात्र भएन, सकिँदैन मैले, त्यही हो।
किन नसक्ने?
अब सोच्दै हामीलाई त्यस विषयमा।
हुन्छ, हस्, धन्यवाद।
हजुर नमस्कार, मेरो नाम विवश ओझा, मेरो घर चाहिँ धनगढी सुदूरपश्चिम कैलालीतिर।
हजुर हजुर, कैलालीबाट यहाँ आउनुभएको?
हजुर म चाहिँ यहाँ कोरियन कलेज पार्ट टाइममा पढिरहेको हो।
हजुर, आज टुडिखेलमा आउनु भएको रहेछ होइन? यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले सरसफाइ गरिरहेको छ, के भन्न चाहनुहुन्छ काठमाडौँ महानगरपालिकालाई?
एकदमै राम्रो गरे भनौँ, अब सरसफाइ गर्नुपर्छ। यतातिर धेरै फोहोरहरू छ, पानी पिउने बोतलहरू यता फाल्ने गरे हुन्छन्। महानगरपालिकाको काम राम्रो छ, देखेर खुसी लाग्यो काम देखेर।
के भन्न चाहनुहुन्छ यहाँ आएर फोहोर गर्ने व्यक्तिहरूलाई?
फोहोर गर्नु आफ्नो अनुशासित हित भएका मान्छेहरू हुन्। अब आफैले बुझेर आफ्नो मैदान आफूले सफाइ गर्ने कुरा हो, गर्दैनन्। अब आफूमा अलि नलेज हुने कुरा हो, नलेज नभएका मानिसहरू त्यस्तै गर्छन्। पानी खाइसकेपछि डस्टबिनमा हाल्ने, झोलामा बोकेर रुम लाने, आफूले डस्टबिनमा हाल्ने काम गर्नुपर्छ, त्यही भन्न चाहन्छु।
कतिको छ अहिले काठमाडौँ महानगरपालिका कतिको सफा स्वच्छ कतिको देख्नु भएको छ?
एकदमै राम्रो छ, सुन्दर छ, पहिलेभन्दा अहिलेको उपमहानगरपालिका धेरै राम्रो छ, एकदमै राम्रो, बेस्ट।
बालेन शाह कस्तो लाग्छ? के भन्न चाहनुहुन्छ उहाँलाई?
बालेन शाहले जे गर्दा पनि राम्रो छ। ल बेस्ट।
नमस्ते, मेरो नाम कल्पी विष्ट।
हजुर।
म चाहिँ कैलालीमा बस्छु, सुदूरपश्चिम।
हजुर, यहाँ चाहिँ के को लागि आउनुभएको थियो?
म चाहिँ यहाँ हाम्रो यहाँ क्रिकेट म्याच भइरहेको थियो, त्यत्तिकै साथीसँग हेर्न आएको यता।
यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले अहिले सरसफाइ गरिरहेको छ, टुडिखेलमा चाहिँ एकदम फोहोर भयो भनेर यताउता फोहोर फालेको रहेछ होइन?
हजुर,
यो महानगरपालिकाको यो सरसफाइ गरेको यो कामलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म राम्रै बन्न चाहन्छु, राम्रै गरिरहेको छ काम, अझै राम्रै गर्दै जाओस्, हाम्रो यही छ।
कसरी हेरिरहनु भएको छ काठमाडौँ महानगरपालिकाले गरेको कामलाई?
कामलाई हामीले राम्रोसँग निहालेर हेर्दा काम राम्रो भइरहेछ। अब उनीहरूले आफ्नो ड्युटी टाइममा आफ्नो काम गरिरहेको छ, त्यही नै राम्रो कुरा हो। आफ्नो आफ्नो कर्तव्य पुरा गर्नुभएको छ, त्यही नै ठुलो कुरा। आफ्नो एउटा जिम्मेवारीमा वहन गरिसकेपछि जिम्मेवारी लिन सबैको ठुलो कुरा हो।
पहिलेको भन्दा अहिले काठमाडौँ महानगरपालिका कति फरक पार्नु भएको छ?
धेरै फरक भएको छ। पहिला के हुन्थ्यो भनेपछि चोक चोकमा फोहोर भइरहेको थियो, अहिले सबै सफा छ, क्लिन छ, अनि व्यवस्थित छ, नियम कानुन छ, अहिले सिस्टम छ भनौँ। अहिले पहिला सिस्टम थिएन, अहिले सिस्टम छ।
मेयर बालेन शाह कस्तो लाग्छ?
मलाई राम्रो लाग्छ, ऊ नियम कानुनमा चल्ने मान्छे हो, त्यही भएर मलाई बालेन शाह धेरै राम्रो लाग्छ।
हस्, धन्यवाद।
ल, धन्यवाद।